Welcome to my another video. आज चाहिँ बाबा, निरु सर र म भएर चाहिँ स्कुलमा जाँदैछौँ। त्यो गाउँको स्कुल चाहिँ हाम्रो लागि स्पेसल छ, किन भन्दाखेरि हाम्रो लेट ब्रदर भैरव थापाको मेमोरीमा चाहिँ बनाएको स्कुल हो त्यो। अनि हामी चाहिँ त्यो स्कुलमा जाँदैछौँ। सो हामी के के गर्छौँ हजुरहरूलाई देखाउँछौँ है त। अनि हामी जाँदैछौँ बाटोमा, निरु सरसँग चाहिँ रमाइलो गर्दै कुरा गर्दै जाँदै थियौँ हामी। Main focus to Saru Thapa. Why? Why? Because she is going to her twin brother's memorial school. अनि यहाँ चाहिँ बाबा त्यो बच्चाहरूलाई बिस्किट अनि चक्लेटहरू किन्न जानुभएको छ। अनि यो चाहिँ जाँदै गर्दा बाटोको सिन। यहाँ चाहिँ एकदम हरियाली मकै बारी रहेछ, एकदम हेर्न लायक दृश्यहरू रहेछ, त्यही भएर मैले क्याप्चर गरेको थिएँ। सो अनि त्यहाँको घरहरू, अनि स्कुल चाहिँ अलि भित्र नै थियो गाइस। अनि हामी चाहिँ अब पुग्न पुग्न लागेको थियौँ। जङ्गलहरू, ग्रिनरी अनि अलि जङ्गलको भित्रैपट्टि थियो। हामी आइसकेको छौँ भैरव आधारभूत विद्यालयमा। सो यहाँ चाहिँ यस्तो छ। अनि यहाँको स्टुडेन्टहरू, उनीहरू चाहिँ यता हलमा आउँदैछन्। अनि भाइ बहिनीहरू यतापट्टि, प्रिन्सिपल बाबा अनि यता बहिनीहरूले चाहिँ सबै सामानहरू निकाल्दैछन्।
अब खास गरी भैरव आधारभूत विद्यालय 102 आफूकामा के भने अब विद्यार्थीहरू कस्तो रह्यो भने कालिका माविमा जाने गर्थे विद्यार्थीहरू यहाँबाट। अनि विद्यार्थीहरू कस्तो भने यिनीहरू सानसानो त्यहाँ जाँदै नजाने भयो, पढ्दै नपढ्ने भयो। त्यो भएर कति सालतिर, 65 सालतिर म नि कालिकामा पढाउँथेँ। त्यसपछि साह्रै भएन, यी त स्कुलै पढेनन् त्यो बेलाका भनेर 3सम्म चाहिँ यहीँ खोलिदिउँ भन्ने कुरा भयो। र अनि हामीले यहाँ 3सम्म विद्यालय खोलियो। खोलेपछि अलि अलि पढ्ने चाहिँ छाँट ल्याए यिनीहरूले। र अनि त्यो विद्यालय खोल्ने बेलामा कस्तो भएको थियो भन्दाखेरि विद्यालयको नाम के राख्ने कसो गर्ने भन्ने कुरा भएको थियो। त्यहाँबाट अनि त्यो बेला अलि म पनि अलिक चिन्तित अवस्थामा थिएँ। फेरि यतापट्टिको नानी सरू थापा, चस्मा लाउने नानी र अनि यो भैरव भन्ने बाबु चाहिँ जुम्ल्या हुनेहरू, अनि जुम्ल्या थिए। त्यसपछि त्यो बाबुको चाहिँ निमोनियाबाट 8 महिनामा ट्याक्कै चाहिँ मृत्यु भयो। अनि त्यसपछि यहाँ यसो म त्यसो भयो, अब चिन्तित त भइहाल्यो तैपनि। अनि विद्यालय खोल्ने कुरा चाहिँ यहीँबाट आवाज उठ्यो। उठेपछि त्यो बेला असाध्यै गाह्रो थियो, यहाँ टिचर पाल्न पनि सकिन्थेन, टिचरलाई अब सामग्रीहरू पनि थिएन। अनि त्यसपछि मैले त्यो विद्यालय यो दर्ता गर्ने यताउति सबै खर्च मैले बेहोरेँ। र अनि निजी स्तरका टिचरहरूलाई पनि 30,000 चाहिँ यो एनएमबी ब्याङ्कमा डोनेसन गरेर ल म त्यति डोनेसन गर्छु, नाम चाहिँ भैरव राख्नु पऱ्यो भनेर मैले प्रस्ताव गरेँ। गरेपछि अनि यहाँका मान्छेहरूले पनि होइन, पहिला पैसाको कुरा गरिएन। अनि यहाँका मान्छेले ल होइन म 5,000 दिन्छु, मेरो फलानाको नाम राख्नु पनि कुरा आयो अलिअलि। त्यसपछि त्यतिले चल्दैन, ल म चाहिँ 30,000 रुपियाँ टक्क खातामा दिन्छु, यो दर्ताको खर्च पनि जम्मै बेहोर्छु, अनि त्यसपछिका निजी स्रोतलाई पनि मैले अब दिन सक्ने कुराहरू चाहिँ म दिन्छु भनेर चाहिँ त्यहाँ छलफल भयो। सबैले ओके गरे। ओके गरेपछि अनि भैरव प्रावि भनेर दर्ता पनि गरियो। अनि मैले अलिक बढी नै पहल गरेर यहाँ शिक्षक ल्याउने काम पनि गरेँ। एउटा शिक्षक आयो, पछि दुईवटा भयो। अब दुईवटा भन्दा त विद्यार्थीको कारणले त्यति तिनवटा त हुन सकेन। त्यसपछि बाल केन्द्र पनि छ होइन, बाल केन्द्र भयो, अनि कार्यालय सहयोग पनि छ, कार्यालय सहयोग पनि छ।
यसरी चाहिँ विद्यालय अलि अगाडि बढ्यो। एकपल्ट त यो नानीहरू त पहिल्यैदेखिको हो है तिमीहरू।
धेरै पहिल्यै।
30-35 जना नि थियो है विद्यार्थी। 30-35 जना नि थियो एकपल्ट त। अहिले चाहिँ अलिक घटेछन्, 14 जना भनेपछि मान्छे नभएको रहेछ होइन?
छैन सर, यहाँ एक दिनमा पढ्ने बच्चाहरू अरू बाहिर।
त्यसरी विद्यार्थी राम्रै थियो। यो विद्यालय पनि उतापट्टि बनाउँदा जनसङ्घ गरेको, म पनि आएर धेरै समय काम गरेँ। जनसङ्घ गरेर त्यो भवन, त्यहाँ टोयलेट, खानेपानी यताउता, त्यो बेला म पनि टिचरै थिएँ के अरे, प्रभाव बैठकमा जाँदा छलफल गरेर योजनाहरू पनि पारिन्थ्यो। र यसरी पछि यो विद्यालय बन्यो। यो पनि ठेक्का दिएर दुनियाँभर गाह्रो भयो। पछि सुशील भाइ आएपछि अनि त्यही गरी बनायो नि।
यो भत्किएको।
यो भत्किएर एङ्करले मुलुम भयो। त्यसपछि ठिकै छ, यसरी भयो भने यो विद्यालयलाई अब शैक्षिक सामग्रीहरू मलाई थाहा छ, यहाँ कापी कलम ल्याउँदैन। सरले पहिला पनि भन्नुभएको थियो एकपल्ट, हामी आफैले किनेर यताउति गरेर दिने हो।
यहाँको भाइ बहिनीहरूले चाहिँ कपीहरू चाहिँ घर लगेर फिर्ता नलिएर आउनुभएको भएर उनीहरूलाई चाहिँ केही कपीहरू चाहिँ हामी डिस्ट्रिब्युट गर्दैछौँ। अनि त्यसपछि बाँकी रहेको कपी चाहिँ स्कुलमै राखेर अनि उनीहरूको सकेपछि टिचरहरूले दिने कुरा गर्नुभयो र यसरी चाहिँ डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ सबै भएर।
साथी कहाँ बजारको?
अब चाहिँ हामी फोटो खिच्दैछौँ बाबु नानीहरूसँग बसेर। And they are the cutest. Guys, हामी चाहिँ यहाँ कार्यक्रम सकिसकेको छौँ। अब तिमीहरूलाई कस्तो फिल भयो निरु सरू?
मलाई चाहिँ रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। सरूलाई?
मलाई एकदमै धेरै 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 रमाइलो लाग्यो। रमाइलो लाग्यो गाइस। अनि अर्को कुरा के पनि लाग्यो भन्दाखेरि अब भनौँ न, अब हामीले पनि अब आफूले सकेको चाहिँ पछि केही चाहिँ गर्नुपर्छ भन्ने लाग्यो।
त्यो पनि हो।
है। तर यहाँबाट देखिने सिनरी चाहिँ बवाल छ गाइस।
बवाल छ, ग्रिनरी है, कस्तो बवाल।
यति धेरै ग्रिनरी छ।
स्कुल। यहाँ चाहिँ एउटा यो बिल्डिङ रहेछ, माथि जङ्गल अनि उता एउटा बिल्डिङ, अनि तल रुखहरू, उता गाउँ। के हो भन त ल?
मेरो साथी।
सदिना, तिम्रो? हो, कति क्लासमा पढ्छौ तिमी?
दुई।
तिमी?
दुई।
तिमी?
दुई।
ए, एउटै क्लासमा हो। ल, भोलिदेखि होमवर्क गरेर आऊ है।
तिमी पनि आऊ ल। उसको नाम चाहिँ के हो?
अनि तिम्रो नाम के हो? सुदीप हो। कति क्लासमा पढ्छौ? कति रे?
3।
ए, तिम्रो नाम?
उसको नाम?
प्रतिमा भुजिया।
टुमा है। उसँग त मैले कुरा गरिसकेको थिएँ। ल ल, राम्रोसँग होमवर्क गरेर आऊ, राम्रोसँग पढ है तिमीहरू। हस्, बाई बाई। तिम्रो नाम चाहिँ के हो नि? निशा हो। कतिमा पढ्छौ तिमी? ए हो, ल राम्रोसँग पढ है। Bye bye.
ए मेरो कपी साथी।
तिम्रो नाम चाहिँ के रे? निर्मल हो। कति क्लासमा पढ्छौ तिमी? 3मा हो। ल राम्रोसँग पढ है। हस् ल, bye bye. Bye bye. Hello hello hello, के हो तिमीहरूको नाम चाहिँ? तिम्रो नाम के हो? शुभम? कुसुम हो। कति क्लासमा नि?
एक।
एकमा हो। तिम्रो नि? रिजन। कति क्लासमा? ए ल ल। अनि उनीहरू चाहिँ यताबाट घर जाँदैछन् सबैजना बिदा भएर। Bye bye. Bye bye. Bye bye. हामी चाहिँ फर्किँदैछौँ।
कार्यक्रम सकेर अब बाबाले चाहिँ आफ्नो दुई शब्द राखिदिनु भयो।
ल, अब नानीहरूलाई पनि धन्यवाद। आज भैरव प्राविमा गएर केटाकेटीहरूलाई शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू बाँडियो। अब केटाकेटीहरू खुसी पनि भए। र मैले अब सबै विद्यालयहरूमा यसरी नै शैक्षिक सामग्रीहरू वितरण गर्ने, कापी कलम हर्ज नहोस् भनेर यो सबै अभियान पनि चलाएको छु। अब नानीहरूलाई पनि मैले के भन्छु भने आफूले कमाएको पैसाबाट थोरै थोरै बचत गरेर यस्तै कापी कलम अभाव भएका विद्यालयहरूमा, खेलकुद सामग्री अभाव भएका विद्यालयहरूमा लगेर एउटा वितरण गरियो भने ती भाइ बहिनीहरूले चाहिँ पढ्न पाउँछन् र जीवन एउटा चाहिँ उच्चतम रूपमा जीवन अलिक सफल बनाउन सहयोग हुन्छ। समाजसेवा ठुलो कुरा हो। त्यो कारणले पनि हामीले फजुल खर्च नगरिकन यस्ता ठाउँहरूमा चाहिँ खर्च गरियो भने पछि पछिसम्म पनि समाजले सम्झिनेछ। यो कुरा चाहिँ नानीहरू तिनैजनाले विचार गरेर अगाडि बढ्नेछन् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु र सबैजनालाई धन्यवाद पनि।
Thank you बाबा। हामी त्यस्तै गर्नेछौँ है पछि। ल ल guys, with this I just want to end my video. Thank you for watching. Bye bye.